यहाँ डिभाइस रिड गर्नु पर्यो अरे।
पर्सनल हटस्पटमा क्लिक गर्ने।
हाल्छु 26।
हजुर, हो। हामीले बिपिकेएचएसमा भएको सेवा सुविधाहरू के के भइरहेछ, कस्तो कस्तो सेवाहरू भइरहेछ भन्ने कुराको जानकारी दिनको लागि हो। कतिपय कस्तो हुन्छ भने रुटिन कामहरूको पनि त्यति धेरै ज्ञान भइरहेको हुँदैन। कहिलेकाहीँ चाहिँ रुटिनभन्दा अलग कामहरू पनि गरिएको हुन्छ। त्यही भएर सबै क्षेत्रमा सबैजनाले कस्तो कस्तो सेवा पुऱ्याउनु भएको छ र बिरामीहरूले कस्तो सेवा पाउनु भएको छ बिपिकेएचएसबाट भन्ने खालको जानकारी दिनको लागि हजुरहरूको मार्फतबाट नै थाहा पाउने हो सबै जनताहरूले भनेर तपाईँहरूलाई चाहिँ हामीले यसरी अब बारम्बार हामीले निम्तो दिइरहनेछौँ। दुईचोटि भयो तपाईँहरू आइदिनु भएको छ र आगामी दिनहरूमा पनि आइदिनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। हेल्थ प्रोफेसनल्स या त हेल्थ केयर वर्कर्सहरू हुनुहुन्छ, जसमा डक्टर्सहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, टेक्निसियन्सहरू हुनुहुन्छ। कोही चाहिँ प्रत्यक्ष रूपमा अगाडि बिरामीको अगाडि तपाईँहरूको अगाडि आउनुहुन्छ भने कोही चाहिँ पर्दा पछाडि बसेर काम गर्नुहुने हुन्छ। आजको हाम्रो डिपार्टमेन्ट जुन तपाईँहरूको अगाडि बस्नुभएछ, उहाँहरू पनि यस्तै पर्दा पछाडि बसेर महत्त्वपूर्ण स्वास्थ्य सेवामा महत्त्वपूर्ण भूमिका निभाउने डक्टर्स, टेक्निसियन्सहरू हुनुहुन्छ, जसले चाहिँ बिरामीहरूको डायग्नोसिस दिन, करेक्ट डायग्नोसिस दिनको लागि उहाँहरूको महत्त्वपूर्ण भूमिका सधैँ रहेको छ। यसै सिलसिलामा हजुरहरूलाई चाहिँ केही जानकारी दिनको लागि बोलाइएको हो आज। भएको छ, अलिकति धैर्यता राखिदिनु होला। यो
यहाँ त प्रेजेन्टेसन हुन्छ, त्यहाँ
डिस्प्ले भइरहेको छैन, त्यो त भएन। ल्याबोरेटरी भनेर, ल्याब भनेर सुन्नु भएको छ होइन? ल्याबभित्र तिनवटा अलग अलग डिपार्टमेन्ट रहेको छ, इन्डिपेन्डेन्ट डिपार्टमेन्ट रहेको छ, जसको चाहिँ वर्किङ पर्पोज, वर्किङ अब्जेक्टिभ्स अलग अलग नै हुन्छ। यस्तै गरेर तिनवटा डिपार्टमेन्टमा एउटा प्याथोलोजी पर्छ, एउटा बायोकेमिस्ट्री पर्छ, एउटा माइक्रोबायोलोजी पर्छ। र आज इन्टरनेसनल प्याथोलोजी डे परेको हुँदाखेरि, आज नोभेम्बर 5 तारिक चाहिँ इन्टरनेसनल प्याथोलोजी डे परेको हुँदाखेरि चाहिँ प्याथोलोजी डिपार्टमेन्टबाट चाहिँ कस्तो कस्तो सेवाहरू उपलब्ध भइरहेछ र बिरामीहरूले चाहिँ कस्तो कस्तो सेवाहरू पाइरहनु भएको छ भनेर यो प्रश्न पारिदिनको लागि चाहिँ हाम्रो डिपार्टमेन्टको हेड र प्रोफेसर डाक्टर स्मृति कार्कीलाई चाहिँ म निमन्त्रणा गर्न चाहन्छु।
फेरि त्यसलाई टच गर्नु सर्कललाई। के आयो? क्यापिटल ROQ Same executive. होइन, नेक्स्ट त छ।
यो अलिकति प्रब्लम भयो।
इन्टरनेसनल प्याथोलोजी डे 5th November 2025 को अवसरमा यहाँ उपस्थित सबैजनालाई हार्दिक स्वागत गर्न पाउँदा खुसी लागेको छ। र भनिन्छ, pathology the hidden pillar of health care। स्वास्थ्य सेवामा पेथोलोजी भन्नाले रोग विज्ञान एउटा लुकेको स्तम्भ हो। बिरामीको हेरचाहमा पेथोलोजीले दिने सेवा, चाहे त्यो रोग पत्ता लगाउनेदेखि लिएर निको हुनेसम्म बिरामीको हरेक यात्रामा सहयोग पुर्याएको छ। बिरामीको यात्रामा हाम्रो कामले छुएकै हुन्छ। सो आजको यो जमघटमा हामीले हाम्रो मूल उद्देश्य हाम्रो पेथोलोजी सेवाले बिपिकेएचएसमा के कस्तो सेवा पुर्याएको छ आजसम्म, त्यही हामीले यहाँ त्यो उद्देश्य लिएर हामी यहाँ प्रस्तुत भएका छौँ। यो अवसरमा भन्दै गर्दाखेरि हामीले यो वर्ष सिल्भर जुब्ली बिपिकेएचएसमा हाम्रो पेथोलोजीको एमडी कोर्स स्थापना भएको। यो पेथोलोजी सेवा चाहिँ लुकेको स्तम्भ या बिरामीहरूले प्रत्यक्ष रूपमा रोग वैज्ञानिक पेथोलोजिस्टहरूलाई दिनदिनै फेस टु फेस नभेटे तापनि हाम्रो कामले चाहिँ नि उहाँहरूको बिरामीको यात्रामा चाहिँ अविरल रूपमा सेवा प्रदान गरिरहेकै हुन्छ। अब भन्दै गर्दाखेरि हाम्रो लक्ष्य चाहिँ यहाँहरू समक्ष हामीले अहिलेसम्म के कस्तो बिरामीको सेवा हामीले प्रदान गर्दै आएका छौँ, त्यही बारेमा हाम्रो प्रस्तुति रहनेछ। सो सबैभन्दा पहिला चाहिँ प्याथोलोजी भनेकै के हो? अब प्रत्यक्ष रूपमा हामीले त्यो शब्दलाई अर्थ दिँदाखेरि रोग विज्ञान भनेर बुझ्नुपर्ने हुन्छ यसलाई। यो विज्ञानले चाहिँ नि हामीले प्रयोगशालामा टेस्ट गरेर त्यो विज्ञान बुझ्नलाई, रोगको बारेमा विज्ञान बुझ्ने जुन प्रक्रिया हुन्छ, त्यसैलाई हामी प्याथोलोजी भन्दछौँ। र हामी चाहिँ नि काम गर्दाखेरि जहिले पनि चिकित्सकहरूसँग चाहिँ एकदमै क्लोजली हामीले काम गरिराखेको हुन्छौँ। किन भन्दाखेरि हामीले रोग छिटो पत्ता लगाउनु पर्ने हुन्छ र छिटो रोग पत्ता लगाउने क्रममा पनि हामीले क्यान्सरको डायग्नोसिस, डायग्नोसिस भन्नाले क्यान्सर निदान गर्ने गर्दछौँ।
ट्राइपड लाउनु। एन्टिना पर्छ।
अर्को हामीले जुनै पनि रोगको उपचार हुने क्रममा त्यसको पनि हामीले त्यसको मोनिटरिङ गर्ने काम गरिराखेकै हुन्छौँ। अर्को हामीले चाहिँ रोगहरूको बिरामी या बिरामी होस् या साधारण जनताहरूको पनि रोग पत्ता लाउनलाई रोग छ या वा छैन त्यो स्क्रिनिङ स्वास्थ्य सेवाहरू र त्यसको प्रिभेन्सनको लागि पनि स्क्रिनिङ या स्वास्थ्य सेवाहरू हामीले प्रदान गर्दै आएका छौँ। पेथोलोजीभित्र हाम्रो जुन किसिमको वर्कफ्लो हुन्छ यो स्लाइडले देखाउँछ। एउटा संक्षिप्तमा एउटा झलक हो यो। अब बिरामी त जहिले पनि हस्पिटलमै हामीले सेवा दिने हो बिरामीको, र बिरामी चाहिँ वार्डमा या त वार्डमा एडमिट नभएको बिरामी जसले चाहिँ ओपिडी भिजिट गर्छन् उनीहरूको पनि हामीले सेवा चाहिँ दिइराखेको हुन्छौँ। किनभने डक्टरले ट्रिट गर्ने क्रममा उहाँहरूलाई एउटा सही ठोस आधार चाहिन्छ, हैन? त्यो ठोस आधारमा नै सही उपचार हुने गर्दछ। त्यसैले हाम्रो डिसिप्लिनले कुनै पनि रोगको नाम दिनको लागि केही तत्त्वहरूलाई लिएर सङ्कलन गरेर मात्रै हामीले रोग पत्ता लगाउने गर्दछौँ। त्यो त हामी सबैलाई थाहा भएकै कुरा हो। जस्तै बिरामीको स्याम्पल्सहरू के के हुन सक्छन् भन्दाखेरि रुटिन एउटा बेसिक टेस्ट एउटा ब्लडबाट पनि गर्न सकिन्छ भने हाम्रो शरीरको अङ्गको कोषहरूलाई लिएर अपरेसन भए पश्चात त्यो अपरेसन गरेको, सपोजिङ गल ब्ल्याडरको अपरेसन भएको छ, अपेन्डिक्सको अपरेसन, आन्द्राको ठुलो ठुलो अपरेसनहरू, स्किनमा छालामा केही गाँठो या केही दाग देख्यो भने पनि सानोभन्दा सानो पनि टिस्यु लिएर कोषहरूलाई लिएर हामीले के गर्छौँ भन्दा ल्याबमा गएर सबमिट गर्ने हो। यो ल्याबले चाहिँ नि त्यो सङ्कलन गरेको सबै स्पेसिमेनहरू लिएर अनि ल्याबभित्र गएपछि त्यसको आफ्नो युनिटमा त्यो जान्छ। ब्लडको युनिटमा जान्छ भने तरल पदार्थहरू जाँच गर्ने ठाउँ छुट्टै हुन्छ। अनि फेरि जुन बायोप्सी भनेको चाहिँ नि टिस्युज, कोशिकाहरू, ऊतक भन्छ टिस्युजलाई, हो तिनीहरूलाई चाहिँ सबै सङ्कलन गरेर छुट्टै एउटा हिस्टोप्याथ ल्याबभित्र पठाइने गर्दछ। यो हो हाम्रो यो फरक फरक युनिट्सहरू जहाँ चाहिँ पेथोलोजीको रोल चाहिँ अलिकति ठुलै हुन्छ। त यो सबै स्याम्पलहरू आएपछि के गर्ने त, एउटा प्रोसेसिङ भन्ने हुन्छ हैन। त्यसलाई हामीले प्रोसेस गरेर त्यो एक्जामिनेसनसम्म पुर्याउनको लागि हाम्रो टेक्निसियनहरूको ठुलो मद्दत पुर्याउनुहुन्छ उहाँहरूले। र यो सबै प्रोसेस भएर कतिवटा त हाम्रो इन्स्ट्रुमेन्ट एनालाइजर्सले नै डाइरेक्टली रिजल्ट दिने गर्छ। अर्को भनेको हाम्रो प्याथोलोजिस्ट जुन चाहिँ उहाँहरूको मद्दतले चाहिँ नि त्यो स्याम्पलहरूलाई डाइरेक्टली माइक्रोस्कोपको मुनि हेरेर मात्रै त्यसलाई अध्ययन गरेर हैन, आफ्नो सिप, आफ्नो ज्ञानको दक्षताले त्यो सबै बुझेर मात्रै रोग पत्ता लगाउन सक्ने काम हुन्छ। यहाँ के बुझ्नुपर्छ भने डाइरेक्टली माइक्रोस्कोपबाट हेरेर जुन चाहिँ नि एउटा टिस्यु डायग्नोसिस हुने गर्छ हैन, कतिपय कुराहरू त्यतिखेर चाहिँ भनौँ न सजिलो नहुन पनि सक्छ। सो त्यो प्रोसेसमा हामीले धेरै अरू अन्य पनि हेल्पहरू लिनुपर्ने हुन्छ। अरू टेक्निकको माध्यमबाट हामीले त्यो सबै जुटाएर, सबै टेस्टहरू लगाएर अनि संक्षेपमा सबै कुरा मिलाएर बिरामीको क्लिनिकल इन्फर्मेसन जुन चिकित्सकले पठाउनु भएको हुन्छ त्यो इन्फर्मेसनलाई लिएर ग्यादर गरेर एउटा ठुलो रेस्पोन्सिबिलिटीका साथ हामीले एउटा डायग्नोसिसमा पुग्दछौँ। यो डायग्नोसिस चाहिँ टिस्यु डायग्नोसिस माध्यमबाट आउने डायग्नोसिस सबै चाहिँ गोल्ड स्ट्यान्डर्ड डायग्नोसिस हो। कुनै सबै चाहिँ ठोस डायग्नोसिस हुन्छ जुन चाहिँ रिपोर्टको लागि हाम्रो क्लिनिसियनहरूले चाहिँ नि हप्ता दिन, 2 हप्ता दिन पनि वेट गर्नुपर्ने हुन्छ। यो समय चाहिँ लाग्छ एउटा ठोस डायग्नोसिससम्म पुग्नलाई। अनि यो क्लिनिसियन उहाँहरूले यो रिपोर्टले धेरै कुराहरू इन्फर्मेसन दिएको हुन्छ र आजको युगमा हामीले भन्दाखेरि पेथोलोजिस्टको काम चाहिँ खालि एउटा रोग पत्ता लगाउनेसम्म होइन। हाम्रो काम यो रिपोर्टले जे इन्फर्मेसन दिन्छ भविष्यमा क्लिनिसियनहरूले के कस्तो उपचार गर्नुपर्ने हुन्छ, औषधि मात्र दिएर पुग्छ कि या त्यो यति घातक छ कि त्यसलाई निकाल्नै पर्छ शरीरबाट, जसको लागि चाहिँ नि उहाँहरूले अपरेसन पनि गर्न सक्नुहुन्छ। सो यही अपरेसन, सो हाम्रो चाहिँ नि बुझाइमा अपरेसन अब गर्ने क्रममा त्यो पनि एउटा चाहिँ निकालेपछि बिरामीलाई अरू केही छुनु नपर्ने, अर्को चाहिँ नि क्यान्सर छ भने क्यान्सरको पनि विस्तृत रिपोर्ट पेश गरिएको हुन्छ जुन चाहिँ पेथोलोजिस्टको द्वारा गरिएको हुन्छ। यो रिपोर्टले चाहिँ नि धेरै कुराहरू निर्देश दिएको हुन्छ अनि रोग पत्ता लगाउने मात्र नभएर रोग कति फैलिएको छ, स्टेजिङ कहाँसम्म गएको छ, कति फैलिएको छ, कुन चाहिँ औषधि पनि दिन मिल्छ त्यो रिपोर्टमा इङ्कित हुन्छ हैन, र बिरामीले कस्तो गर्छ त्यो ट्रिटमेन्ट दिए पश्चात त्यो सबै कुराको इन्फर्मेसन यो रिपोर्टले क्यारी गर्छ र हाम्रो इन्साइट एउटा पेथोलोजिस्टको धेरै महत्त्वपूर्ण रहन्छ। त्यही भएर कुनै पनि डायग्नोसिस रिच गर्न हतारको काम हुँदैन। सकेसम्म हाम्रो कमिटमेन्ट हुन्छ त्यसलाई छिटो गर्ने, छरितो गर्ने र इन्टेन्सनली त्यसलाई डिले गर्ने कुनै पनि मनसाय हुँदैन। यदि केही कारणले अनयुजुअली केही गरी डिले भयो भने त्यसमा केही न केही स्टोरी त हुन्छ नै र हरेक जाँच हामी भन्छौँ, हरेक प्रत्येक टेस्टलाई हामीले स्याम्पलको रूपमा होइन, एउटा बिरामी हाम्रो पेसेन्टको रूपमा हुनुहुन्छ र उहाँहरूको स्टोरीलाई हामीले रिभिल गर्ने हो यो रिपोर्टद्वारा। अब हाम्रो सेवाहरू के के छन् त भन्दाखेरि मैले अलिकति त हाइलाइट गरेकै थिएँ। यो सेवाहरू चाहिँ हामीले यो विस्तृत चार भागमा हाम्रो चारवटा युनिट्स छ प्याथोलोजी। अलिकति हाम्रो सेवा चाहिँ ठुलै छ किनभने सबै विभागहरू हाम्रो डिभाइडेड छन् र मैले भने जस्तै हामीले बेसिक सिम्पल ब्लडबाट गर्ने टेस्टहरू हाम्रो हेमाटोलोजीमा जान्छ भने जस्तै ब्लड, बोन म्यारो, ब्लडको तत्त्वहरू बन्ने नै हाम्रो फ्याक्ट्री, हाम्रो बडीको फ्याक्ट्री चाहिँ बोन म्यारो हो। सो त्यहाँबाट पनि रोगहरू पत्ता लाउनुपर्छ, हेर्नुपर्छ हैन। बोन म्यारो ब्लड सँगसँगै म्यारोमा पनि इन्भल्भ छ छैन। So blood, bone marrow aspiration र मासुको जाँच बायोप्सी तिनीहरू सबै ब्लड रिलेटेड हेमाटोलोजी सेक्सनमा छ भने हाम्रो सानो निडलले हैन शरीरमा जहाँ पनि रोग हाम्रो बुझ्नु पर्दाखेरि टाउकोदेखि खुट्टासम्म लिएर हड्डी, मासु, अर्गन्सहरू जे जति छन् जहाँ पनि रोग छ भने त्यसको पत्ता लगाउनलाई हामीले तुरुन्त यदि चिकित्सकलाई तुरुन्त इन्फर्मेसन चाहिएको छ यो के हो भनेर जस्ट एउटा सिम्पल जानकारीको लागि हामीले स्टेट अफ the art साइटोपेथोलोजीको through हामीले त्यो सेवा प्रदान गर्न सक्छौँ। त यो सेवामा के हुन्छ भन्दाखेरि हाम्रो एउटा सानो निडल, जुन चाहिँ इन्जेक्सन निडल्सहरू हामी देख्नु भएको छ, सिरिन्जेसहरू, त्यो युज गरेर पनि हामीले अलिकति थोरैभन्दा पनि थोरै कोशिका या ऊतकहरू, टिस्युजहरू लिएर त्यो निडलको हबमा आउँछ र त्यो एस्पिरेट गर्दाखेरि फुल हाम्रो सिरिन्जभित्र तान्दैनौँ। त्यही भएर यो एकदमै लेस इन्भेजिभ प्रोसिजर पनि भन्छौँ हामी, होइन, जसमा चाहिँ नि हामीले ब्लाइन्डली पनि एफएनएसी गर्न सकियो, या त यदि डिप सिटेड छ भने, जस्तै हाम्रो आन्द्राभित्र छ या कुनै लिम्फ नोड छ एब्डोमेनको भित्र डिप सिटेड छ भने हामीले अरू रेडियोलोजीको हेल्पद्वारा त्यसलाई भिजुअलाइज गरेर युएसजी अल्ट्रासाउन्ड गाइडेड होस् या सिटी गाइडेड अझ इन्भेजिभ प्रोसेसबाट निडलको द्वाराले मात्र पनि त्यति कोशिकाहरूलाई निकालेर हामीले स्मियर बनाएर चिकित्सकहरूलाई भन्न सक्छौँ कि यो कुन खालको बिरामी हो, यदि क्यान्सर हो, नन क्यान्सर हो। अनि त्यसमा पनि धेरै हाम्रो रिपोर्टिङ प्रोटोकल्सहरू हुन्छ र डेफिनेटली हामीले त्यसको इङ्गित पनि गर्न सक्छौँ कि फलानुको यही नै बिरामी हो भनेर पनि भन्न सक्नेछौँ। त्यो साइटोपेथोलोजीमा हामीले छिटोभन्दा छिटो रिपोर्ट दिने गर्दछौँ। अर्को अघि मैले भन्दाखेरि डिजिज जुन चाहिँ स्क्रिनिङ टेस्टहरू, जस्तै फिमेल्सहरूमा सबसे धेरै हुने भनेको स्क्रिनिङ गर्नुपर्ने सर्भाइकल क्यान्सर हो। यो one of the most prevalent cancers पनि भएको हुनाले पाठेघरको मुखबाट हामीले स्मियर्स लिन सक्छौँ र यो पनि साइटोपेथोलोजी ल्याबले एक्जामिन गर्दछ। अर्को शरीरमा भएको तरल पदार्थहरू, बडी फ्लुइड्सहरू, होइन, तिनीहरूलाई पनि हामीले त्यो पदार्थ, तरल पदार्थबाट एउटा स्लाइड बनेपछि अनि बल्ल हामीले एक्जामिन गरेर त्यसमा पनि हामीले रोग पत्ता लगाउने गर्दछौँ। अब एउटा अर्को युनिट जुन चाहिँ हामी बायोप्सिज भनेर सबैजनाले सुन्नुभएकै होला, होइन, यो मासुको जाँच हो र यो मासुको जाँच पनि सानोभन्दा सानो काटेर आउन सक्दछ शरीरको जहाँ पनि अङ्गबाट, या सबै रिसेक्सन भनेको आन्द्राहरू काटेर ठुल्ठुलो स्पेसिमेन्स पनि आउन सक्दछ, जुन चाहिँ प्रायः त क्यान्सर डायग्नोसिसको लागि पनि यो पठाइने गर्दछ। त यो सबै चाहिँ हिस्टोपेथोलोजीको अन्तर्गतमा पर्छ। सो हामीले बुझ्नुपर्ने त्यही कुराहरू हो। र अर्को चाहिँ नि हामीले अब क्यान्सर डायग्नोसिसको लागि, होइन, जुन हामीले रुटिनली गर्ने त एउटा माइक्रोस्कोपबाट फर्स्ट ह्यान्ड टिस्युलाई हेरेर जुन हामी भन्न सक्छौँ, रोग पत्ता लगाउन सक्छौँ, त्यो त भइ नै हाल्यो। तर कतिपय कुराहरूमा हामीले चाहिँ नि एउटा कुनै पनि डिजिजलाई चाहिँ हामीले त्यसमा थप भन्नुपर्छ, यो कस्तो खालको चाहिँ रोग हो, होइन, त्यसको क्याटेगोरी सब क्याटेगोरिजमा घुस्नुपर्ने हुन्छ। र अहिलेको यो एडभान्समेन्ट, यो अहिलेको एरामा त डिजिजहरूको रिसर्च, हाम्रो ह्युमन बडीको डिजिजेसको रिसर्चले गर्दाखेरि यति धेरै मोलिकुलर लेभलसम्ममा पनि गइसकेको छ र हामीले भन्दै गर्दाखेरि धेरै जसो चाहिँ त्यस्तो रोग हुँदैन, तर कतिपय एउटा केस पनि त्यस्तो आयो भने त त्यसमा त हामीले एडभान्स टेक्निक्सको द्वारा मोलिकुलर समेत पनि टेस्टिङ हामीले सुझाव गर्नुपर्ने हुन्छ रिपोर्टमा। र त्यो चाहिँ नि हामीका molecular testing, few rare molecular टेस्टिङको facility नभएको हुनाले हामीले चाहिँ त्यो एडभाइस रिपोर्टमा चाहिँ रेकमेन्ड गर्नेछौँ। र हामीसँग भएको एउटा क्यान्सरको डायग्नोसिसमा धेरै हेल्प गर्ने टेक्निक भनेको चाहिँ इम्युनोहिस्टोकेमिस्ट्री हो, जसले चाहिँ हामीलाई सपोर्ट गर्छ। हाम्रो टिस्यु डायग्नोसिसमा हामीलाई केही डाउट लाग्यो भने फलानो फलानो कुनै पनि डायग्नोसिस हो कि होइन भनेर त्यसलाई अलिकति सपोर्ट गर्नलाई चाहिँ हामी आइएचसी युज गर्छौँ र त्यसले चाहिँ डायग्नोसिसलाई अलिकति हेल्प गर्छ र हामीले पूर्णता कन्फिडेन्टली एउटा डायग्नोसिस दिन सक्छौँ। सो भन्दै गर्दाखेरि सो यो चाहिँ हाम्रो मूलत यो तिनवटा भयो। र अर्को चाहिँ एउटा अमूल्य भनौँ शाखा चाहिँ हाम्रो ब्लड ब्याङ्क हो। जुनै पनि ओटी गर्नुपर्दा या डिजिज स्टेट्सहरूमा हामीलाई रगत, होइन, चाहिने गर्दछ र यो ब्लड ब्याङ्कबाट चाहिँ हाम्रो ब्लडको कम्पोनेन्ट्सहरू छुट्याएर र सोही सप्लाई हुने गर्दछ। सो ओटी गर्दाखेरि ब्लड हामीलाई चाहिन्छ, त्यसको क्रस म्याचिङ गरेर सो ब्लड कम्पोनेन्ट्सहरू पनि हामी हाम्रो प्याथोलोजी विभागबाट सप्लाई हुने गर्दछ। त हाम्रो यो काम गर्ने प्रोसेसमा हामी जहिले पनि एउटा एथिकली काम गर्दछौँ र जहिले पनि हामी एक्युरेट हुनुपर्छ, हाम्रो रिलायबल हुनुपर्यो टेस्टहरू र त्यो समयमा दिने हाम्रो जहिले पनि प्रयत्न र प्रयास रहेकै हुन्छ। यो चाहिँ नि एउटा जस्ट हजुरहरूको लागि चाहिँ नि के कस्तो स्याम्पलहरू आउँछ र हाम्रो पर्दा पछाडिको काम यो धेरै नै एउटा गहन एउटा इम्पोर्टेन्ट एरिया भएको हुनाले होइन, मैले भनि नै सकेँ डिफ्रेन्ट डिफ्रेन्ट युनिट्स छ। हिमाटोलोजीमा ब्लड आउँछ जुन हामी ब्लड टेस्टहरू गर्छौँ, बोन म्यारो अनि बोन म्यारो स्याम्पल्सहरू सबमिट हुन्छ। साइटोलोजीमा मैले भनेको छु यो एफएनएसी निडल्सहरूबाट मात्रै अलिकति थाइरोइडको, धेरै जसो थाइरोइडको होइन, लिम्फ नोड्सहरूको त्यस्तो सुपरफिसियली होइन प्याल्पेबल हुने लम्प्सहरू यिनीहरूलाई एक्सेस गर्नलाई निडलबाट गरिन्छ। अर्को फ्लुइड्सहरू पनि पठाइन्छ वार्ड्सबाट। अनि हिस्टोपेथोलोजी ल्याबमा देखिरहनु भएको छ हाम्रो स्याम्पलको लोड उत्तिकै छ है, तर त्यही पनि हाम्रो ट्रेनिज यो रेजिडेन्ट्सहरूले उहाँहरूले चाहिँ आएको स्याम्पल बायोप्सी स्याम्पल्सहरूलाई प्रोसेस गर्नुहुन्छ र हाम्रो एउटा यो डेडिकेटेड टिम हुन्छ, हरेक दिन आएको स्याम्पल्सलाई डे in day out finish गरेर प्रोसेस गरेर सबमिट गर्नुहुन्छ प्रोसेसिङको लागि। सो यो एउटा ठुलो रिसेक्सन आन्द्राको हो, यसलाई हामीले कसरी चाहिँ नि प्रोसेस गर्छौँ र दिनभरि लगाएर उहाँहरूले सबमिट गर्नुहुन्छ र टेक्निसियन्सहरूको सबसे ठुलो महत्त्वपूर्ण रोल हुन्छ। उहाँहरूले चाहिँ नि एउटा क्वालिटीको स्लाइड एन्ड रिजल्ट आउटकम के हो त, एउटा क्वालिटीको स्लाइड प्रड्युस गर्नु पर्यो यो सबै सबमिटेड स्याम्पल्सबाट। सो त्यो क्वालिटीको स्लाइड आए पश्चात मात्रै हामीले एउटा पेथोलोजिस्टको सेन्ट्रल रोल आउँछ, जहाँ चाहिँ हामीले यो स्लाइड बनेपछि त्यो दिन हामीलाई सबै त्यो बायोप्सी स्याम्पल्सको भरमा ट्रेमा सबमिट भएर आउने गर्दछ। प्रत्येक ट्रेले 20वटा स्लाइड होल्ड गर्छ भने तपाईँहरूले बुझ्न सक्नुहुन्छ 80देखि हाराहारी 120 140को स्लाइड्स हामीले स्क्रिन गरेर त्यो डायग्नोसिस डेलिभर गर्न सक्नुपर्ने हुन्छ। त यो हो हाम्रो यो एउटा हिस्टोप्याथ रिपोर्टिङ हुँदै गरेको दृश्य हो। हामीले टिम वर्क हो, यो कन्सल्टेन्ट बस्नुहुन्छ बिचमा र सबैजना जो रेजिडेन्ट्स हुन्छन् उनीहरूको पनि लर्निङ प्रोसेस हो, 3 वर्षको ट्रेनिङ हुन्छ। सो उहाँहरूले बेलुका स्क्रिन गरेर आउनुहुन्छ भने कन्सल्टेन्टले बिहान हेर्नुहुन्छ, उहाँहरूसँग यो सबै ट्रे फिनिस गर्नुपर्छ र त्यसपछि डायग्नोसिस हुन्छ र त्यसको आउटकम एउटा रिपोर्टमा आउँछ। सो यसरी हामीले चाहिँ यो चाहिँ एउटा उदाहरणको रूपमा मैले राखेको छु मात्रै हो, यो चाहिँ बायोप्सीको रिपोर्ट हो। आजको डेटमा कति सेवा पुर्याएको छौँ हाम्रो यो चारवटा डिफ्रेन्ट युनिट्समा, त्यो अङ्क डेटा हामीले यहाँ राखेको छ। सो हिस्टोपेथोलोजीमा हाम्रो हेर्न सक्नुहुन्छ यो चाहिँ नि 80 81 र 81 82को डेटा हो। हिस्टोपेथोलोजीको चाहिँ नि वर्कलोड इन्क्रिज भएकै देखिन्छ लास्ट इयर टु अहिलेको यो वर्षदेखि होइन, 7000देखि यो अहिले 8000को हाराहारीमा छौँ हामी भने साइटोपेथोलोजीको पनि त्यस्तै 2000देखि यो 3000को उसमा छ। हेमाटोलोजीको 5,63,000 थियो भने लास्ट इयर अहिले 200 जति स्याम्पल्स बढेको छ। अनि ब्लड ब्याङ्कमा पनि त्यसरी हामीले चाहिँ नि डेलिभर गरेका छौँ 100देखि 275। सो भन्दै गर्दाखेरि यो डिपार्टमेन्टको इस्टाब्लिसमेन्टको टाइममा स्याम्पल हाम्रो हिस्टोपेथोलोजीमा हाराहारी 300देखि 350 थियो भने आज हामी 8000मा पुगेको छौँ। र हामीले अब बिरामीकै लागि सबै गर्ने भएको हुनाले बिरामीहरूको लागि चाहिँ नि हामीलाई के भन्न चाहन्छौँ, एउटा सन्देश भनौँ, उहाँहरूले चाहिँ नि जति छिटो आफ्नो रोगहरू होइन, जति छिटो सक्दो होइन प्रारम्भिक रूपमा रोग पत्ता लगायो भने त्यसको आउटकम पनि राम्रो हुन्छ। अर्को चाहिँ नि तपाईँहरूको डक्टरले दिएको जुनै पनि टेस्टको सल्लाह दिनुभएको छ भने त्यसलाई इग्नोर नगर्ने, डिले नगर्ने।
त्यसलाई तुरुन्त गरिहाल्दाखेरि रोग चाँडो पत्ता पनि लाग्छ या रोग नहुन पनि सक्छ। सो त्यो दुइटैलाई एसेस गर्नको लागि हामीले चाहिँ नि ध्यान दिनुपर्छ र त्यसलाई चाहिँ हेलचेक्राइ गर्न भएन। र जहिले पनि रिपोर्ट टेस्ट गरिन्छ, बिरामीहरू कहिले कहिले रिपोर्ट लिन आउनु हुँदैन या रिपोर्ट लिन आएपछि पनि यसो चासो चाहिँ दिनुपर्छ कि मैले यो रिपोर्ट लगेर कसलाई देखाउने हो। हाम्रो यो परिप्रेक्ष्य पनि छ कि बिरामीहरूलाई थाहा हुँदैन त्यो रिपोर्ट लिएपछि, होइन? त्यही भएर हाम्रो कर्तव्य हुन्छ, हामीले भनिदिन्छौँ पनि र उहाँहरू सोही ठाउँमा गएर आफ्नो रोगको बारेमा आफूलाई त्यो ज्ञान लिनुपर्ने हुन्छ। अर्को चाहिँ समाजलाई के छ भन्दाखेरि अब रेगुलर हामीले चाहिँ नि यो स्क्रिनिङ स्वास्थ्य सेवामा जानुपर्छ र त्यो गर्नको लागि हामी सबैभन्दा पहिला आजसम्म हामी डक्टर हस्पिटल गएको छैनौँ, हामी सोच्छौँ हामी फिट छौँ, तर एकदमै जरुरी छ वर्षको एकचोटि गएर डक्टरलाई भेट्ने र उहाँहरूलाई आफ्नो राय दिने कि म एउटा कुनै पनि स्क्रिनिङ टेस्ट भएको छैन मेरो आजसम्म र म गर्न चाहन्छु।
एकछिन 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 हुँदैछ, एकछिन।
त्यो हुने बित्तिकै हाम्रो एउटा टेस्टिङ मेन्यु छ जहाँ चाहिँ स्क्रिनिङ टेस्ट के के गर्ने भनेर त्यो स्क्रिनिङ टेस्ट उहाँहरूले गर्न सक्नुहुन्छ। किनभने रोग निर्वाह भनेकै अर्ली स्क्रिनिङ टेस्टहरू गरेर गर्न सकिन्छ। अर्को चाहिँ नि अब पेथोलोजिस्टलाई प्रत्यक्ष नदेखे तापनि तर उहाँहरू चाहिँ जहिले पनि यो हेल्थ केयरमा चाहिँ नि आबद्ध हुनुहुन्छ भन्ने सन्देश पनि एउटा दिन खोजेको हो। हाम्रो लक्ष्य हाम्रो डायग्नोस्टिक उत्कृष्टता बढाउनको लागि जहिले पनि हामीले एउटा इनोभेसन, एउटा रिसर्चको थ्रु र करुणाका साथ हामीले त्यो गर्न सकिरहेको हुन्छौँ। र अर्को कुरा चाहिँ हाम्रो लक्ष्य के हुन्छ भन्दाखेरि जहिले पनि हाम्रो टिम साथ मिलेर एउटा विज्ञानको अन्डरस्ट्यान्डिङ र यो यसको अप्रिसिएसन चाहिँ हामीले क्वाइटली भए पनि तर पावरफुली त्यसलाई हामी गरिराखेकै छौँ र त्यो काम भनेको चाहिँ नि रोग निदान, डायग्नोसिस, हिलिङ, निको पार्ने र लाइफलाई पनि सेभ गर्ने काम गरिरहेको छ। र यति भन्दै हाम्रो टिम चाहिँ जहिले पनि कमिटेड छ, एउटा राम्रो स्वास्थ्य सेवाको लागि आबद्ध छ। र यति भन्दै म मेरो प्रेजेन्टेसन यहीँ टुङ्गाउन चाहन्छु र धन्यवाद दिन चाहन्छु मिडियालाई, जसले चाहिँ पेथोलोजीको अत्यन्त इम्पोर्टेन्ट रिस्पोन्सिबिलिटी र जुन स्वास्थ्य सेवा दिइरहेका छौँ त्यसलाई ऊर्जा गर्नको लागि मद्दत पुर्याउनु भएकोमा र last but not the least हाम्रो इन्फर्मेसन र कम्युनिकेसन सेन्टरले यो इनिसिएटिभ लिनुभएकोमा चाहिँ हामीले आज यो कुराहरू जनताको समक्ष र हाम्रो सोसाइटीमा यो कुरा ल्याउन सफल भएको जस्तो महसुस भएको छ। त्यसको लागि सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद छ। हाम्रो विषय सम्बन्धी तपाईँहरूलाई केही जिज्ञासा पक्कै पनि भएको होला, त्यसको लागि क्वेसन अगाडि राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
जस्तो पछिल्लो समय कस्ता बिमारीहरू ल्याब मतलब टेस्टका लागि आउने नयाँ त्यस्ता केही रोगहरूको बारे के छ, त्यसको बारेमा अलिकति प्रश्न पारिदिनु।
हरेक अङ्गको जाँच हुन्छ। त्यो जाँच चाहिँ जस्तै अब बिरामीले थाहा नपाउनु भएर फ्यालिदिन पनि सक्नु भएको छ, फ्यालिदिनु भएको छ, यस्तो घटनाहरू घटेको छ होइन। सानो टुक्रामा पनि क्यान्सर आइदियो भने पनि त्यो बिरामीको लागि चाहिँ ट्रिटमेन्ट गर्ने मौका उहाँले पाउनुहुनेछ। त्यही भएर हामी कहाँ डेटा त देखि नै हाल्नुभयो, यति हजारौँको लटमा आउँछ, दिनको तपाईँको 45देखि 50वटा केसेसहरू आउँछ हिस्टोप्याथोलोजीमा मात्रै, बायोप्सी मात्रै, बाँकी त अरू अन्य छँदैछ। रेगुलरली हामीले देख्ने रोगहरू भनेको एपेन्डिसाइटिस होइन, कोलेलिथियासिस जुन हामी गलस्टोन भनेर भन्छौँ, त्यसरी छालाको रोगहरू भयो होइन, अनि पाठेघर मासु पलाएकोहरू, राम्रो र नराम्रो खालको ट्युमर हुन्छ नि त। ट्युमर राम्रो नराम्रो, नराम्रोलाई हामी क्यान्सर या लिम्फोमा यस्तो हिसाबले भन्छौँ होइन। त्यही भएर यस्तो किसिम चाहिँ धेरै मात्रामा देखिन्छ। तर क्यान्सर पनि धेरै टेस्ट हुन थालेर हुनसक्छ या अहिलेको जुन इन्भाइरोमेन्ट छ, जुन किसिमको खाना खुवाइ छ, जुन किसिमको त्यो पल्युसनहरू छ, जुन किसिमको केमिकल एक्सपोजर्सहरू छ, जुन किसिमको रेडिएसन एक्सपोजर छ, यस्तोहरूले गर्दाखेरि पनि धेरै क्यान्सरहरू देखिन थालेको छ आजकल। स्याम्पल पनि बढेको छ, सँगसँगै हाम्रो क्यान्सर पनि धेरै देखिन थालेको छ। अब युजली देखिने क्यान्सरहरू पनि जुन हामी किताबमा पढिरहेछौँ, सुनिरहेछौँ, त्यस्तो क्यान्सरहरू त डेलीको हिसाबमा नै आउँछ, डेलीको हिसाबमा ट्रेमा आउँछ। त्यसबाहेक पनि हामीले किताबमा मात्र पढेको तर हाम्रो ट्रेनिङमा पनि नदेखेको त्यस्तो गाह्रो केसेसहरू पनि आउन सक्छ। र त्यो केसेसहरू आउँदाखेरि चाहिँ हामी पुरै डिपार्टमेन्ट बसेर सल्लाह गरेर एक्सपर्ट ओपिनियनहरू लिएर पनि हामीले डायग्नोसिस चाहिँ त्यसरी दिने गर्दछौँ। त्यो डेली हाम्रो रुटिनको हिसाबमा नै त्यस्तोहरू हुन्छ।
सर्जरीसँग डिपेन्डेन्ट र अरू क्लिनिकल डिपार्टमेन्ट्सको एक्सपर्टिज, सर्जिकल डिपार्टमेन्टको एक्सपर्टिज जुन बढेको छ, जस्तै भनौँ न एमसिएचहरू होइन, सुपर स्पेसियालिटीहरू छन् पल्मोनोलोजीमा होइन, गाइनीमा है, स्त्री रोगहरूको होइन, क्यान्सर डायग्नोसिसमा उहाँहरूको जब स्पेसियालिटी बढ्दै गइरहेछ नि होइन, कम्पेयर टु प्रिभियस इयर्सहरू, त त्यसले गर्दाखेरि पनि हाम्रो अहिले लङ क्यान्सर्सहरू माथि आएको छ होइन। त्यस्तै ब्रेस्ट क्यान्सर्स, किनभने उहाँहरूको एक्सपर्टिज छ जसले गर्दाखेरि पेसेन्ट तान्नुहुन्छ उहाँहरूले र त्यसको प्रत्यक्ष चाहिँ डकुमेन्टेसन हाम्रो डिपार्टमेन्टमा हुन्छ होइन। त्यसले गर्दाखेरि पनि यो लङ क्यान्सर भयो, ब्रेस्ट क्यान्सरहरू, अनि अरू चाहिँ नि गाइनीको ओभेरियन क्यान्सर्सहरू, पाठेघरको सर्भाइकल क्यान्सर, यिनीहरू चाहिँ नि राइजिङ र जिआईको कोलोनको आन्द्राको क्यान्सर्सहरू होइन, उहाँले भनिहाल्नु भएको छ। त्यस्तै गल ब्ल्याडरहरू, प्यान्क्रियाटिक क्यान्सरहरू, जसरी जसरी एक्सपर्टिजहरू डेभलप भएको छ हाम्रो इन्स्टिट्युटमा, सुपर स्पेसियालिटीको होइन कोर्सेसहरू सुरु भए अनुसार धेरै त्यो क्यान्सर्सहरू हामीले पाएका छौँ डिपार्टमेन्टमा।
त्यस्तै गरेर अघि म्याडमले पनि इम्युनोहिस्टोकेमिस्ट्री भनेर भन्नुभयो। एउटा अङ्गमा, एउटा अर्ग्यान जस्तै अब तपाईँको आन्द्रामा भनौँ, आन्द्रामा पनि धेरै किसिमको क्यान्सर हुन्छ, धेरै नै किसिमको हुन्छ होइन। हामीले कुनै कुनै चाहिँ नर्मल अब स्लाइड आउने बित्तिकै हामीले यो हाम्रो चाहिँ एउटा नर्मल एउटा स्टेन छ जसलाई चाहिँ हामीले हेमाटोक्सिलिन इओसिन स्टेन भन्छ, त्यो देख्ने बित्तिकै चाहिँ हामीले डायग्नोसिस गर्न सक्छौँ। तर कतिवटा केसमा चाहिँ हामीले चाहिँ कुन चाहिँ, किनभने हरेक अङ्गमा विभिन्न किसिमको कोषहरू हुन्छ र हरेक कोषहरूबाट क्यान्सर आउने सम्भावना हुन्छ। त्यही भएर कुन किसिमको क्यान्सर हो, कुन चाहिँ कोषबाट आएको हो भनेर पत्ता लगाउनुको लागि चाहिँ कहिलेकाहीँ हामीले चाहिँ त्यसलाई रङ लगाउनु पर्ने हुन्छ। इम्युनोहिस्टोकेमिस्ट्री भनेको चाहिँ हामीले त्यो टिस्युको रियाक्सन हेर्नुपर्ने हुन्छ, एन्टिजेन एन्टिबडीको रियाक्सन हेर्नुपर्ने हुन्छ। त्यो रियाक्सन हेरेर चाहिँ ल यो ठाउँबाट हो भनेर चाहिँ हामीले भन्न सक्छौँ। जस्तै लिम्फोमा पनि धेरै नै किसिमको छ, त्यो लिम्फोमा पनि कुन चाहिँ लिम्फोमा भन्नुको लागि चाहिँ यो आइएचसी गरेर चाहिँ हामीले चाहिँ ल यो है भनेर चाहिँ त्यसरी हाम्रो यो इम्युनोहिस्टोकेमिस्ट्रीको सेवा चाहिँ स्थापना कालदेखि नै अब देखिहाल्नुभयो, 25 वर्षमा हामी हिँडिरहेछौँ अहिले होइन। स्थापना कालदेखि नै भएको हो, हामीलाई पढाउनु हुने सर म्याडमहरूले गर्नुभएको हो होइन। तर केही वर्ष त्यो चाहिँ अनफर्चुनेटली चाहिँ त्यो बन्द भएको थियो त्यो सेवाहरू। अहिले हामीले बिस्तारै सुरु गरिरहेको छौँ। अहिले ब्रेस्ट क्यान्सरको लागि हामीले, किनभने हामीले यो ब्रेस्ट क्यान्सर भनेर हामीले भन्छौँ, तर कुन किसिमको भन्नको लागि चाहिँ यही आइएचसीहरू चाहिँ हामीले लाउनु पर्ने हुन्छ। त्यो चाहिँ अहिले हामी कहाँ सेवा सुरु भइसकेको छ। त्यो सेवा चाहिँ प्रदान भएर कुन क्यान्सर र त्यो किसिमको केमोथेरापीहरू दिनेहरू सबै हाम्रोमा सेवा भइसकेको छ। बिस्तारै हामीले अझै सबै क्यान्सरहरूको लागि लिएर आउने कोसिस गरिरहेको छौँ होइन। पहिला अघि तपाईँले भन्नुभयो जस्तै इन्डिया जानु पर्थ्यो भने अहिले त्यसको लागि जानु पर्दैन, हामीले आफै नै सेवा दिइरहेछौँ। सम्पूर्ण रूपमा नभए तापनि हामीले केही स्टेप अगाडि चालेको छौँ र चाँडै नै हामीले चाहिँ सबै प्यानलहरू झिकाएर हाम्रोमा कम्प्लिट सेवा दिने पनि हामी प्रोसेसमा अगाडि बढिसकेको छौँ। कति समय लाग्छ त्यो अब त्यो भन्न सकिँदैन, तर अवश्य पनि हाम्रै इन्स्टिच्युटमा चाहिँ त्यो सबै सेवाहरू चाहिँ कम्प्लिटली नै हुनेछ।
एपेन्डिक्सको भनौँ अथवा अरू जुन अपरेसन गरेको अन्त्यमा त्यो उता ल्याएको हुन्छ नि हामीले प्याथोमा, त्यसको रिपोर्ट चाहिँ मान्छेले लान्छ कि लाँदैन? म त त्यो बिर्सिन्छ जस्तो लाग्छ।
लान्छ नि।
लान्छन् है।
लान्छ नि, तर एउटा यस्तो पनि भएको थियो कोभिडको बेला चाहिँ।
हो।
त्यही त।
तर प्रायः जसो के हुन्छ नि, फलोअपमा त बिरामी एकपल्ट आउनुहुन्छ अपरेसन गरेपछि टाका खुलाउने बेलामा, त्यही बेला प्रायः जसो डाक्टरलाई मागिदिन्छ, मासुको रिपोर्ट हेराउन आउनु होला भनेर भन्छ।
त्यहाँ चाहिँ रिमाइन्ड उहाँहरूले त्यति बेला चाहिँ सम्झिनुहुन्छ लिनलाई। त्यस्तै भएको थियो एकचोटि कोभिडको बेला थियो, रिपोर्ट त रेडी भएर डिस्प्याचमा बस्छ होइन, तर उहाँ चाहिँ अब कस्तो भन्दाखेरि बिरामीले त्यो लिन बिर्सेको हो कि के हो, तर उहाँको जबसम्म ब्लिडिङ भएन, एक वर्ष पश्चात ब्लिडिङ भएपछि इमर्जेन्सीमा आएपछि अनि डक्टरले रिपोर्ट माग्नु भएको छ, त्यतिन्जेल पनि उहाँहरूलाई थाहा थिएन कि रिपोर्ट छ भनेर नि। हो त्यसरी बिर्सिन सकिन्छ होइन, तर त्यही हो कि डक्टर कहाँ पुगेपछि चाहिँ उहाँहरूले पनि मागिहाल्नुहुन्छ रिपोर्ट।
तर तपाईँको थ्रु यो आजबाट मेसेज जाओस् सोसाइटीलाई कि तपाईँ बिरामीले पनि आफै रिपोर्ट लिनको लागि इन्ट्रेस्टेड हुनु पर्यो।
तर हो रिपोर्ट चाहिँ हो हुनु पर्यो। हो
डाक्टरले त गर्ने त उहाँको कर्तव्य, उहाँले पनि माग्नु पर्यो।
आफूलाई केही तकलिफ नभए, दुःख नभए तापनि तर थाहा हुन जरुरी छ नि त मलाई के भएको छ भनेर चाहिँ होइन।
तर एउटा
त्यो चाहिँ
अर्को चाहिँ रिपोर्ट मात्र होइन, त्यो जब निकाल्छ नि एपेन्डिक्स गल ब्ल्याडर फ्याल्न पनि सक्नुहुन्छ बिरामीहरूले कि अब मेरो निस्किहाल्यो रोग त
डस्टबिनमा
ए हो, त्यही त हो।
मेरो निस्किहाल्यो भनेर उहाँहरूले यतिकै नसब्मिट गर्न पनि सक्नुहुन्छ कि हामीलाई, त्यो पनि यहाँबाट थ्रु नै जाओस्
हुन त ओटीमा भनिदिएकै हुन्छ, तैपनि कति हतारमा घरि घर जाने क्रममा हुन्छ, त्यो फ्यालिन्छ कि निस्किहाल्यो।
भनेको हुन्छ। तर बट स्टिल अब रोग निस्किहाल्यो नि मेरो भन्ने हुन्छ नि त,
मेरो यही हो समस्या,
त्यही हो।
यही हो समस्या
सकिगयो भन्ने जस्तो।
हो।
सकिहाल्यो नि, अब किन मलाई चाहियो र भन्ने पनि हुन्छ।
जस्तै एउटा सिम्पल उदाहरण किन महत्त्वपूर्ण छ त यो मासुको जाँचहरू गर्न। अब सानो स्किन बायोप्सी निकालेको हुन्छ, रोग निकालिदिइहाल्यो भनेर किन फ्याल्नु हुँदैन भन्ने कुरामा चाहिँ कहिलेकाहीँ चाहिँ क्लिनिसियनहरूले टिबी मात्र सोच्नु भएको हुन्छ, तर हामीले जाँच गर्दाखेरि चाहिँ क्यान्सर निस्किन्छ।
हो त्यही।
अनि कहिलेकाहीँ क्यान्सर सोचेको ठाउँमा टिबी निस्किन्छ। त्यही भएर नै अघि म्याडमले भन्नुभयो गोल्ड स्ट्यान्डर्ड हो बायोप्सी भनेको, मासुको जाँच गर्ने भनेको चाहिँ गोल्ड स्ट्यान्डर्ड डायग्नोसिस हो भनेको नै त्यही हो। त्यस कारणले गर्दाखेरि चाहिँ मासुको जाँच गर्न अति नै महत्त्वपूर्ण छ। यस्तो केसेसहरू धेरैचोटि भइसकेको छ हेर्दाखेरि, किनभने झुक्काउने रोगहरू हुन्छ, कहिलेकाहीँ रोगले एउटै एउटै किसिमले प्रेजेन्ट गरिदिन्छ, त्यसले गर्दा टिबी पनि हुनसक्छ, क्यान्सर पनि हुनसक्छ। त्यसले त्यो जाँच गऱ्यो भने चाहिँ यदि टिबी सोचेर क्यान्सर निस्क्यो त्यो हिसाबले ट्रिटमेन्ट हुन्छ, क्यान्सर सोच्यो टिबी निस्किन्छ त्यो हिसाबले ट्रिटमेन्ट हुनसक्छ। एउटा एकदमै यङ मेल, 40 वर्षको उमेरको मेल हुनुहुन्थ्यो, उहाँलाई चाहिँ टिबी सस्पेक्ट भएको थियो, तर पछि क्यान्सर निस्क्यो। त्यस कारणले गर्दा हो यस्तो कुराहरू, त्यही भएर चाहिँ मासुको जाँचहरू गर्न जरुरी छ। अघि म्याडमले भन्नु पनि भयो कि त्यहाँ जस्तै एक्सपर्टिजहरू डेभलप भएको छ। पहिला एमबिबिएस मात्र थियो, अहिले एमडी भयो, पहिला त अझ एचए मात्र थियो होइन, हेल्थ एसिस्टेन्ट, अहिले एमबिबिएस भयो, एमबिबिएसबाट एमडी भयो, एमडीबाट डिएम, एमसिएचहरू, फेलोसिपहरू, पिएचडीहरू, धेरै माथि स्टडिजहरू। त्यो गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अझै धेरै उहाँहरूको डिमान्डको हिसाबले टेस्टहरू पनि बढेर गएको छ र त्यही हिसाबले चाहिँ हाम्रो डिपार्टमेन्टबाट सेवा पनि त्यही हिसाबले भइरहेको छ।
अर्को चाहिँ के छ भने पछिल्लो यो मेरो एक्सपिरियन्स अनुसार चाहिँ ब्रेस्ट क्यान्सर चाहिँ एकदमै धेरै बढेको, त्यो पनि यङमा के। सो यङ फिमेलहरूले पनि आफ्नो स्क्रिनिङ चाहिँ रेगुलर गराउनु चाहिँ अनुरोध छ। त्यो चाहिँ एकदमै मेरो एक्सपिरियन्स चाहिँ एकदमै यङमा, जस्तो 30, 35, 40 त्यसभित्र नै धेरै के क्यान्सर देखेको छ, हामीले धेरै डायग्नोसिस दिएका छौँ।
अस्ति शारदा म्याडमले अलिक डिटेलमा भन्नुभयो होला होइन ब्रेस्ट क्यान्सर स्क्रिनिङको, त्यही भएर।
शारदा म्यामको त 17 इयर्स होइन, यहाँको तपाईँहरूले सुन्नु पनि भयो होला, 17 इयर्स चाहिँ यङ्गेस्ट हो यहाँको बिपीको अहिलेसम्म एक्सपिरियन्समा यङ्गेस्ट क्यान्सर।
तर बच्चाको पनि क्यान्सर नै हुन्छ होइन, त्यो त ब्रेस्टमा भयो, त्यही हो।
अब हजुरहरूको केही जिज्ञासा बाँकी रहेन भने हजुरहरूको आदेश अनुसारले म आजको यो इन्फर्मेसन लिने दिने कार्यक्रमलाई यही समाप्त गर्न चाहन्छु। यहाँहरू आइदिनु भयो, धेरै धेरै तपाईँहरूलाई मुरी मुरी धन्यवाद। किन भन्दाखेरि हामीहरूले चाहिँ जुन सेवा दिइरहेछ त्यो सेवा लिने मान्छेहरूले पनि धेरै कुरा नबुझ्नु भएको हुनाले गर्दाखेरि चाहिँ यसरी नै हरेक महिना हुन्छ या हरेक जुन हेल्थ डे या डिजिज डे हुन्छ, यस्तो डिपार्टमेन्टको सहयोगको हिसाबले र हजुरहरूको सहयोगको हिसाबले चाहिँ सोसाइटीमा यस्तै इन्फर्मेसन दिने, जानकारीमूलक कुराहरूलाई चाहिँ सोसाइटीमा पुर्याउने उद्देश्य लिएर हिँडेका छौँ। हजुरहरूको साथ र सहयोगको धेरै अपेक्षा राखेका छौँ। तपाईँहरूको अमूल्य टाइम दिनुभएकोमा मेरो तर्फबाट फेरि फेरि धेरै धेरै धन्यवाद छ। डाक्टर अभिजित, हाम्रो सहप्रवक्ताले केही शब्द राखिदिनुहोस्।
अब यस्तै अनि यस्तै आशा छ, आइदिनु होला। अब बिपिकेएचएसमा अब जहिले यसो मिडियामा हेऱ्यो भने आज एउटा राम्रो, अर्को नराम्रो, यो स्वाभाविक हो है, ठुलो संस्था हो। तर हाम्रो उद्देश्य भनेको अझ जे जसो भए पनि बिपिकेएचएसले राम्रो सेवा दिँदैछ होइन, त्यो रिफ्लेक्सन गर्नु हो। अब सेवाको क्रममा कसैलाई सन्तुष्टि हुन्छ, कसैलाई हुँदैन, यो स्वाभाविक हो। हामी मान्छे छौँ, म नै मान्छे छु, ममै सबै कुरा राम्रो छ भन्ने छैन होइन। तर यो यस्तै हजुरहरू आइदिनु भयो भने बिपिकेएचएसले पनि आफ्नो केही राम्रो एस्पेक्ट सोसाइटीमा देओस् न भनेर आशा गरेका छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद।